पढाइका लागि अमेरिका जान ठिक्क परेका भरतपुर महानगरपालिका वडा नम्बर 10 का भरत दवाडीले पासपोर्ट फालेर स्वदेशी र विषादी रहित खाद्य सामग्रीलाई बिक्री गर्ने उद्देश्यले डोको नाम्लो किसान घर सञ्चालन गर्नुभएको छ। पीएचडीका लागि अमेरिका जान ठिक्क परेका दवाडीको मन फेरियो र नेपालमा उत्पादित विषादी रहित खाद्य सामग्रीलाई प्रबन्धन गर्नुपर्छ भन्ने सोच बनाएर किसान घर सञ्चालन गर्नुभयो।
स्नातकोत्तर सिद्धिएपछि त्यसको फर्दर पिएचडीको लागि चाहिँ अमेरिकाको लागि तयारी पनि गरेको थिएँ। तयारी एक चरणको गरिसकेपछि मैले फर्दर तयारीहरू चाहिँ मैले गरिनँ। पासपोर्ट बनाइसकेपछि पनि त्यसलाई चाहिँ मैले दूतावाससम्म नपुगिकनै मैले चाहिँ आफ्नो बाटो रोकेँ। होइन, अवसर देशमै स्वदेशमै खोज्नुपर्छ भन्ने लक्ष्यका साथ चाहिँ म यतातिर होमिएको हो।
स्वरोजगार युवा स्वस्थकर स्वदेशी उत्पादन बन्छ समृद्ध राष्ट्र भन्ने उद्देश्यले सञ्चालनमा आएको डोको नाम्लो किसान घरमा इलामको चिया, अकबरे खुर्सानी, सल्यानको अदुवा, बेसारको धुलो, जिम्बु, दाल, च्याख्ला, पिठो लगायत पोषणयुक्त खाद्य सामग्री पाइन्छ, जुन स्वास्थ्यका लागि पनि निकै फाइदाजनक रहेको दवाडीको भनाइ छ।
विशेष गरी हामीले चाहिँ यो विभिन्न ठाउँका खाद्यान्नहरू हामी सङ्कलन गर्छौँ। तपाईँको पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्मका सम्पूर्ण खाद्यान्नहरू चाहिँ हामीले सङ्कलन गर्छौँ। यो चाहिँ हामीले घरमै भान्सामै प्रयोग हुने खाद्यान्नहरू नै हुन्, जस्तो दाल चामलहरूदेखि लिएर अब विशेष गरी अलिकति स्वाद र स्वास्थ्यलाई महत्त्वपूर्ण राखेर चाहिँ उत्पादित खानाहरू चाहिँ हामीले चाहिँ यहाँ हाम्रो स्टोरमा पाइन्छ।
32 वर्षीय दवाडीलाई परिवारको पनि राम्रो साथ रहेको छ। दवाडीकी श्रीमती शोभा दवाडी पनि यही किसान घरमा रमाउनु भएको छ। कुनै समय शिक्षण पेसामा आबद्ध रहनु भएकी दवाडीले गरिरहेको पेसालाई छोडेर किसान घर सञ्चालनमा श्रीमानलाई साथ दिनुभयो, जसबाट दुवैजना निकै सन्तुष्ट हुनुहुन्छ।
पहिला चाहिँ म यस्तो केही समय मैले आफूले पढाएँ पनि होइन, अनि त्यसपछि त्यो पढाउने फिल चाहिँ यो मेरो काम होइन भन्ने फिल भयो। काम गर्दै जाँदा अलिकति मेहनत गर्नुपर्ने, अलिक बढी टाइम लाग्ने जस्तो भयो होइन। अनि त्यसपछि काम गर्दै जाने क्रममा चाहिँ उहाँहरूले यस्तो कन्सेप्ट निकाल्नु भएपछि जब छोडेर अनि यहाँ आएर अहिले यहीँ काम गरिरहेको छु।
स्वादका लागि नभई स्वास्थ्यका लागि खाद्य सामग्री प्रयोग गर्न खोज्ने ग्राहकको पहिलो रोजाइमा यस डोको नाम्लो खाद्य सामग्री किसान घर परेको छ। कोदोको पिठो, फापर र सातु किन्नका लागि आउनुभएकी भरतपुरकी विष्णुमाया थापा यहाँ प्राङ्गारिक, रैथनिक र प्राकृतिक खाद्य सामग्री पाइने भएकाले आउने गरेको बताउनुहुन्छ।
अरूको भन्दा त अर्ग्यानिक छ, लेबल लगाएको छ। हेर्दाखेरिमा पनि हामीले जब बाहिरबाट अर्ग्यानिक चिज खानुपर्छ भनेर खाइन्थ्यो नि, अरू पसलमा खोजी खोजी खानु पर्थ्यो भने यहाँ आएर एकै ठाउँमा पाइन्छ।
आफ्नै देशमा रमाउन खोज्ने युवालाई सरकारले पनि प्रोत्साहन गर्न जरुरी छ। विदेशी नै सोचलाई त्यागेर स्वदेशी उत्पादन खाद्य सामग्रीको उत्पादनको प्रबन्धन र बिक्री वितरण गर्ने दवाडीको यो काम आफैमा प्रशंसा योग्य छ।